छानबिन समिति बनाएर कारवाहीको दायरामा आएपछि सभापति पनि यदि त्यो ठाउँमा छ भने उसले पनि कारवाहीको भागीदार हुनुपर्छ।
सभामुखजी, गल्ती बिल्कुल ठुलो भइसक्यो।
यत्रो त्रुटि गर्न पाइन्छ?
खेदजनक, निन्दनीय, घोर आपत्तिजनक कामहरू भएको छ।
सभामुखलाई भनेर संसदीय छानबिन समिति गरेर कठघरामा उभ्याएर कहाँ लानुपर्ने लानुपर्छ भन्ने मेरो आशय हो।
यो जालझेलको सुरुवात कहाँ कहाँबाट को को जोडिया छन् त्यसको छानबिन हुनुपर्छ, यसको छानबिन हुनुपर्छ। र यसको छानबिन गर्नका निमित्त म त तत्काल यो गर्ने भनेको थिएँ, होइन अब यो संसदीय छानबिन हुनुपर्छ
लेबरका सबैले मोमो गरौँ, ककसका विषयमा के के आएका छन्, यो समितिमा ककसको विषयमा के के उजुरी परेका छन्, कति उजुरीहरू हामीले कसरी गरेका छौँ र गर्नुपर्ने अवस्था आयो भने त्यो पनि खोल्नुपर्ने हो कि, धेरै कुराहरू छन् नि।
र यसको सत्य तथ्य खोज्न सकेनौँ भने यो नयाँ रोगको सुरुवात पनि हुन सक्छ। यो धेरै गम्भीर कुरा भएको छ, गम्भीर कुरा। जो जो संलग्न छन्, मैले सर जस्तै म पनि जानु पर्ला नि त, छानबिन त गरौँ न, छानबिन त गरौँ। तर मैले हिजो के देखेँ भने म यहाँ आएँ, म यहाँ आइसकेपछि मैले त के भने बाब्रे यो सोच्नु नसक्ने कुरा र यो सुरुवात त हाम्रै समितिबाट भयो नि त गल्ती त। त्यसकारण हाम्रो समितिमा पनि यति त जान्नै पर्यो यार, कहाँबाट त्रुटि भयो, यसलाई छानबिन हामीले गरौँ। मैले भने हो कि होइन? मैले यसकारण भने हो कि यो त्रुटि कम्तीमा हामीले त जानिराख्नु पर्यो, हामीभित्र कसरी भयो पहिला जान्नुपर्ने हामीभित्रै छ। मैले यो राखेँ हौँ हिजो, तर साथीहरूले के भन्नुभयो भने हामीले बनाएर के हुन्छ, हामीभन्दा माथि जानुपर्छ भन्नुभयो। र मैले आज आएर हो रहेछ, हामीभन्दा माथि नै रहेछ, तर हामीभित्र पनि यो त के हो भनेर जान्न किन नहुने? हामीभित्र गऱ्यौँ भने त हामीभित्र यसले उसलाई उसले उसलाई किन लेख्यो भनेर यो पनि थाहा हुन्थ्यो नि त। त्यस कारणले मेरो त इमान्दारी साथ म अझै पनि के भन्छु भने हामीभित्र यदि केही भएको हो भने थाहा हुन्छ, हामीभित्र पनि एक फेर छलफल गरौँ, मन्त्रीहरूलाई पनि बोलाउँ, जो जो यसमा संलग्न थिए सबै बस्यो भने त फ्याट थाहा भइहाल्छ नि।
भाइ मिल्क कफी हुन्छ ल ल
यसैभित्र खोज है पहिला भन्दाखेरि साथीहरूले भन्नुभयो र अब बन्ने हो कि होइन अब हेर्दै जाउँ। अनि यो पनि बन्न नबन्ने, उताबाट त्यो पनि अपर हाउसबाट पास भइहाल्ने स्थिति आइदियो भने के हुन्छ हेर्नुहोस्, कति गम्भीर ठाउँमा हामी पुग्दैछौँ। त्यसकारण यसको छानबिन हामीभित्र त पहिला गरौँ भन्ने लागिरहेको थियो मलाई, त्यो हुन सकेन भन्छु म। सबैको सहमति के भयो, संसदमै हेरौँ, अब उच्चस्तरीय भन्दैछौँ, ल त्यो त बन्नु पर्ला पर्ला, अहिले त आरोपित त धेरै भइरह होला नि। र यसको संक्षेपमा भन्छु म दृष्टिकोण के भने यो एउटै कुलिङ पिरियड सम्बन्धी विषय त थिएन, यो निजामत सङ्घीय निजामती सेवा ऐन वर्षौँदेखि रोकिएको अवस्था थियो, यसका सबै दफा उपदफामा व्यापक छलफलको अवस्था थियो। हामीलाई एउटा उपसमिति बनाइयो, हो हाउस पुगेर फर्केको र छलफल व्यापक नहुने हो भने यो पास हुने अवस्थै थिएन।
गरेन पहिला त्यसै
र साथीहरूले सल्लाह गर्नुभयो, मेरो जिम्मा दिनुभयो, मलाई संयोजक बनाउनुभयो।
के
हामी सबै पार्टीका प्रतिनिधि थियौँ, सांसद के अरे व्हिपहरू समेत सँगै थियौँ। त्यहाँ के के भयो सबै कुरा भइसक्यो, के छ र यहाँ लुकिया कुरा?
गर्नु न, यसलाई राजीनामा गर्नुपर्छ, यसलाई राजीनामा गर्नुपर्छ।
त्यसकारण यसको अन्तिम निर्णय पुग्दाखेरि कतिपय विषयमा हामीले शीर्ष स्तरमा पनि सोध्ने अवस्था नभएको त होइन, सबलाई थाहा छ। सबै पार्टीले आफ्नो आफ्नो शीर्ष स्तरमा सोध्ने यो पनि सल्लाह भएको थियो, हाम्रो उपसमिति थियो।
जोइनिङ भएको राम्रो भयो।
अनि कतिपय नमिल्दा इस्युहरूलाई हामीले सोधेर पनि टुङ्ग्याएर पनि ल्यायौँ र रेगुलर समन्वयमा हुनका निमित्त हामीले आफ्ना आफ्ना पार्टीका व्हिपहरूलाई हाम्रो पार्टीको जिम्मा दियौँ। प्लस हामीले मन्त्रीजी सरकारको प्रतिनिधि पनि आफ्नो प्रधानमन्त्रीलाई सोध्ने पनि मन्त्रीजी नै हुनुहुन्थ्यो। अब हाम्रो सामान्य प्रधानमन्त्री जो आज यहाँ हुनुहुन्न, हाम्रो तर्फबाट मन्त्रीको रूपमा प्रधानमन्त्रीकै प्रतिनिधित्व गरेर पनि गृहमन्त्री आउने गर्नुहुन्थ्यो, उहाँलाई पनि यसको जिम्मा थियो। अनि कहिलेकाहीँ प्रधानमन्त्रीको प्रतिनिधि भनेर गुप्ताजी सामान्य प्रशासनभन्दा अन्य मन्त्री पनि आइरहन्थे, आज पनि आउनु भएको छ। त्यसकारण यो पनि अवस्था थियो र उहाँहरूलाई हामीले भनिरहन्थ्यौँ सधैँ के भन्यो भने तपाईँहरूले सहजीकरण गर्नुहोस्, तपाईँहरू आफ्नो आफ्नो नेतृत्वमा हामी सधैँ त जान सक्दैनौँ नि, सधैँ नेतृत्वसित सम्पर्कमा रहने साथीहरूले यसलाई सहजीकरण गर्नुहोस् भन्यौँ र कतिपय कुराहरू हामीले टुङ्ग्यायौँ। हाम्रो सबै तहमा सोधिसकेपछि पनि टुङ्गो लागेको विषय हो यो हाम्रो यो उपसमितिको अन्तिम प्रतिवेदन।
मिल्क कफी नै भन्नु ल। भाइले
हो। जस्तो हाम्रो मानिजीले भन्नुभयो, उहाँले यो के अरे ट्रेड युनियन हुँदै हुँदैन भन्नु उहाँले पनि लेख्नुभयो। हाम्रो हितराज पाण्डेजीले उहाँले पनि भेटनरीको कुरा राख्नु भएको छ, भेटनरीको आठौँको कुरा राख्नु भएको छ। 10 वर्षमा पनि हामीले सबैले भनेकै हो, के अरे बढीमा बढी राख्नु भन्ने सहमति भएकै थियो। हो त, त्यो कहाँ गएर कति बेला यो त हाम्रोमा त हट्या होइन नि त, अनि हाम्रो उपसमिति हट्या त होइन नि त। उपसमितिमा बाट आएका कुराहरू हट्न त फेरि सबैको यो फुल समितिकै विषय हो नि। त्यसकारण त्यस्तै अब यो कुरा हो, अहिले पनि रिसाइरहेछन् हाम्रो यो नासोहरू, उनीहरू पनि सन्तुष्ट छैन। तर यो भित्र भएको सहमतिको सम्पूर्ण कुरा 27 जनै साथीहरू भएको विषय हो। जुन विषय एक चरणमा हामी भित्र हुँदा पनि हामीले भन्यौँ यो विषय हामी फुल समितिमा लगेर लैजाउँ है, त्यसमा पनि सर्वसहमति हो। म सुरुदेखि भनिरहेको छु यो विषय जे मिल्या छैन हाम्रो उपसमितिमा फुल समितिमा लगेर जो फाइनल हो त यो हामी सबैको फाइनल कुरा हो। हामी त्यहाँ पुगिसक्यौँ र त्यहाँ बिग्रेको छ यो जे भयो आज। त्यसकारण मैले भने यो कहाँ भयो, किन भयो, यसको यो सबैले खोज्नुपर्ने विषय भयो, यसलाई खोजौँ भनिरहेको छु म। अहिले पनि त्यही मेरो भनाइ हो। अब हेर्नुहोस्, अब यो भनाइ के हो त भन्दाखेरि हामीले एउटा कुरा गरेकै हो, यो निर्णय भएको छ, टुङ्गिएको छ, प्रतिवेदन आएको छ, ठिक छ। तर यो विषय फेरि लेखन गर्ने काम त हामी सबै सांसदहरू बसेर त गर्दैनौँ नि लेखनको काम। जे पास भयो त्यसलाई मिलाउने, भाषा मिलाउने, उसित कन्ट्राडिक्ट नहुने गरी मिलाउने र साँच्चै भने मिलाएर यहाँ ल्याएको भए यो आउँदैन थियो समस्या। हामीले अति विश्वास गऱ्यौँ र विश्वासमा कसलाई कसलाई भन्यौँ भने ल हेर यो मिलाऊ है भन्यौँ। हाम्रो सचिवालय, सामान्य प्रशासन मन्त्रालयको सचिवालय, सचिवजी सहसचिवहरू पहिलेदेखि आइरहनु भएको थियो, अनि कानुन मन्त्रालयको सचिव सहसचिवहरू पहिलेदेखि आइरहनु भएको थियो। निरन्तर हामी साथमा हुनेहरूकै जिम्मा लगाउनु त हो नि, कसलाई लगाउने जिम्मा? उहाँहरूलाई जिम्मा लगाइसकेपछि हामीले बिचबिचमा भइरहेको छ छैन है भन्नेदेखि लिएर यो के भने नासोहरूको दौडधुप त्यस्तै थियो, के मिलाउन सकिन्छ भन्ने विषयहरूलाई मिलाउँदा जे सकियो सकियो, अब जे भयो भयो, योभन्दा उत्करी हुँदैन, अब हाउसमै जाँदैन। यदि हामी फेरि सानो सबै कुरा सन्तुष्ट गर्न सकिँदैन, हाउसमा त लैजाउँ, हाउसमा लगेर यहाँ पछि संशोधन गर्दै गरौँला। हामी सबैको निष्कर्ष हो है यो। त्यसकारण यो विश्वासका साथ हामीले सचिवालय दिएपछि हामीले यहाँ ल्याउनका निमित्त मागै गरेनौँ। हामीलाई त्यो शङ्का भइदियो भने यहीँ ल्याऊ भन्थ्यौँ हामी। माग गरे भए किन आउँदैन थियो? हेर्नुहोस्, म त भन्छु यो भित्र ल्याउनु पर्थ्यो, अन्तिममा यहाँ नल्याइकन हुँदैन थियो है यो।
लिएर आउनु नियमै ल्याउने हो,
अहिले पनि भन्छु, अब हुँदो रहेछ नि त, हुँदो रहेछ नि त।
नियमै ल्याउनु
त्यसका कहीँ त्यसलाई दोष दिनु परेन।
ल्याउनु पर्छ, ल्याएछ।
हेर्नुहोस्, म त देख्छु, मलाई एउटा कुरा के भयो हिजो भने सायद यत्रो अविश्वास किन भयो होला, यत्रो किन भयो होला भन्ने लागेर कहीँ त्रुटि त्यसो पो भयो कि थियो। तर यो त एकैचोटि उसमा पेपरमा आउनु थाल्यो। अब यहाँ त के हो यो जालझेल भन्ने लागेपछि यो जानी जानी भएको षड्यन्त्र हो भन्ने कुरा अब स्पष्ट हुँदै गइसक्यो। अब यत्रो त्रुटि जसलाई हामीले 2 वर्षसम्म कुलिङ पिरियड रहन्छ भन्यो, अर्कोले त्यसलाई नरहनेसम्म गर्दा पनि एउटा लाखोले बुझ्ने कुरा थियो, हामी कहाँ आयो त सुध्रिन्थ्यो होला। तर त्यो नआइकन जानमा मैले पनि यो देखेर लैजाऊ पनि लैजानु पर्दैन भन्यो होला। कसैले भन्छ यो? किन भन्छ? त्यसकारण यो त्यो ठाउँबाट जसरी गयो यहाँ गल्ती भयो र यसरी जाने काम कहाँबाट जाल भयो, यसलाई नखोज्ने हो भने त यो ऐतिहासिक पनि पहिलो घटना बनोस् भन्छु म। दोहोरिने कुराहरू हुन थाल्यो भने त संसद भर्सेस कार्यकारिणी हुन थाल्यो, संसद भर्सेस सचिवालय हुन थाल्यो, संसद भर्सेस उहाँ पुगिसक्यो त कार्यकारिणी र संसदको बिचको विवाद हुन थाल्यो। त्यसकारण हामीले हिजो हाम्रो सभामुखलाई भनेका छौँ, सभामुखजी गल्ती बिल्कुल ठुलो भइसक्यो, अब उहाँ औपचारिकमा जानुभयो। हिजो सभामुखले के भन्नुभयो भने तपाईँले लिएको पास गरेर ल्याउनु भएको हो, यो त म पुर्याइदिन्छु माथिल्लो हाउसमा भन्नुभयो। यसो भन्दा हो त त्यही हो, जान्छ। सायद आज न्युजमा आइरहेको छ, हिजै गइसक्यो, आज पर्खिनु भएन उहाँ, हिजै गइसक्यो। के हो त यो?
आधी घन्टाभित्र आएको
त्यसकारण मैले उहाँलाई भनेको थिएँ, हिजो पनि भनेको थिएँ उहाँको सामान्यमा, सभामुखज्यू दुईटा उपाय छन्, तपाईँको सहयोग चाहिन्छ, हामी त तयार छौँ, कुनै पार्टीको विमति यसमा छैन। हाम्रो सर्वसम्म निर्णय नै आज यसरी जालझेलमा परेको छ। यो निर्णय हामीबाट गल्ती त भयो भयो, हामीले यत्रै विश्वास रहँदैन गल्ती भयो। त्यसकारण यो गल्ती सच्याउने अब तपाईँकोमा आएको छ, तपाईँ सहयोग गर्नुहोस्, हामी सँगै साथ दिन्छौँ र हामी के लेख्नु हो लेखेर दिन्छौँ, हिजो भनेकै हो। र सभामुखले पुर्याइदिइहाल्नुभयो अपर हाउसमा। मैले उहाँलाई भनेको थिएँ, म अहिले पनि भन्छु, बाहिर पनि भनेको छु, भन्ने दुईटा बाटा हुन्। एउटा त सरकार तयार हुनु पर्यो, गल्ती भएकै हो, यो हाम्रो सरकारको मन्त्रीले यो कुरा पुर्याउनमा सहमति हो भने या त सहमति हो भन्नु पर्यो, नभए उहाँले लाग्नुपर्छ अगाडि। र भने मैले उहाँलाई हिजो हामी सब लेखेर दिन्छौँ, तपाईँ अपर हाउसमा सरकारले प्रस्तुत गर्ने हो, मन्त्रीले सरकारतर्फबाट, तपाईँ संशोधन सहितको यो त्रुटिलाई सच्याएर ल्याएको छु भनेर संसदमा पेश गर्नुहोस् अपर हाउसमा। मैले हिजो भनेको छु उहाँलाई, सभामुखलाई यसका लागि सहयोग गरिदिनुहोस् भनेको छु, तर त्यो सहयोग पाइने अवस्था मैले देखिरहेको छैन अब। त्यसकारण अब त्यहाँ गइसक्यो, अपर हाउसमा दर्ता भइसकेपछि मन्त्रीले जाने हो पेश गर्न त। त्यसकारण मन्त्रीजीलाई अब हामी सबै हुइपहरू यतै छौँ, नेता सबै ठुल्ठुला भने हामी यतै हो भने हाम्रो एउटा सहमति बन्नु पर्यो। यो समितिको पनि सबैको दलका साथीहरू यहाँ छौँ नि, हामी यसलाई संशोधन प्रस्ताव हाम्रै सांसद त त्यहाँ पनि छन्, राखिहालौँ। संशोधन प्रस्ताव त्यहाँबाट पास गरेर आउँदा त सकिहाल्यो नि। कम्तीमा यो कुलिङ पिरियडको यत्रो इस्यु सुध्रोस् पहिला, र यो जालझेलको सुरुवात कहाँ कहाँबाट को को जोडिया छन् त्यसको छानबिन हुनुपर्छ, यसको छानबिन हुनुपर्छ। र यसको छानबिन गर्नका निमित्त म त तत्काल यो गर्ने भनेको थिएँ, होइन अब यो संसदले छानबिन हुनुपर्छ। संसदमा पनि हामी सबै सहमत छौँ भने बन्ला नि त, सहयोग त एनाउन्स गर्नुपर्ने त सभामुखजीले हो। त्यो सहयोग उहाँबाट अपेक्षा हामी अहिले पनि गरिरहेछौँ, हाम्रो आग्रह छ उहाँलाई। यति भयो भने यसको समाधान छ र यसको समाधान खोज्नुपर्छ। सत्य तथ्य नभइकन अहिले त आशंकै आशंका त भयो नि त। यसको पृष्ठभूमि जसरी विवादित रह्यो, हामीले वास्तवमा एक वर्ष भए पुग्छ कि हुन्छ कि यसपटकलाई सुरुवात यसरी हुन्छ कि भन्ने शीर्ष स्तरमा भएपछि हामीले निर्णय बनाएको हो, सहमतको थियौँ र पनि के भन्यो भने न बाँकी कुरा फुल हाउसै गरौँ भने 2 वर्षको लागि सहमति भयो। 2 वर्षको सहमतिमा कसको विमति थियो? सर्वसम्मत हो। जहाँ त्यसमाथि पनि यो जालझेल जुन भएको छ यो सोध्नै पर्छ, ब्लन्डर भयो यो। यसमा जो जो संलग्न छन् हेर्नुपर्छ र यसको निष्कर्ष अनि मात्रै हुन्छ। अहिले गरेका आशंकाहरू प्रमाणित हुने हुन् कि झुटा साबित हुने हो न।
जुराजी, तपाईँमाथि हामीलाई धेरै विश्वास थियो। म त पहिला राष्ट्रिय सभामा हुँदा पनि म पनि चिफ व्हिप थिएँ, तपाईँ हामी एउटै समितिमा बसेर त्यतिखेर पनि काम गरे हो। तर यत्रो आउँदा तपाईँले अलिकति पनि नहेर्दाखेरि हामीलाई तपाईँसँग पनि चित्त दुखेको छ। हेर्नुहोस् आज यत्रो कुराले आज हेर्नुहोस् त यहाँ। त्यस कारणले गर्दा म कसैलाई पर्सनल्ली भन्न चाहन्न, तर यो खेल सामान्य खेल पनि होइन, यो त्रुटि होइन, यो अपराध हो। यसलाई संसद।
यति अप्ठ्यारो विषय निजामती सेवा विधेयकको यति लामो चर्चा 6-7 महिना हामी चर्चा गर्यौं, तर 7वटा शब्दले सबै कुरालाई काटिदिनु भयो। आज हामी जति राम्रो गर्यौं भनेर हामीलाई त तल्लो तहका कर्मचारीहरू नासुको आँसु भनेर कैयौं रात हामी सुतेनौँ। सायद सचिवजीहरूलाई त्यो विषयमा ज्ञान छ कि छैन त हामी कैयौं रात त सुत्न पाएनौँ। मान्ने हाम्रो यो समितिको सदस्य साथीहरूलाई थाहा छ। एकातिर हामी उहाँहरूको अधिकार कसरी सुनिश्चित गर्ने भनेर त्यसमा लागिरह्यो, किनभने यो हाम्रो विधेयक होइन, हाम्रो स्थायी प्रशासनको विधेयक हो, स्थायी सरकारको विधेयक हो भनेर हामी लाग्यौँ। अर्कोतिर हाम्रो त्यही स्थायी सरकारकै उच्च पदस्थ साथीहरू के अरे मुख्य सचिव लगायतकोले फेरि आफ्ना थप अधिकारहरू पाउनु पर्यो भनेर उहाँहरू पनि डेलिगेसन गइराख्नु भएको विषय थियो। त्यसलाई पनि हामीले कसरी सम्बोधन गर्ने, त्यसलाई हामीले कसरी सामञ्जस्यतामा ल्याउने। वास्तवमा यो विषय भनेको कोही कर्मचारीलाई केही गर्नुबाट रोक्ने विषय त थिएन नि साथीहरू। यो विषय भनेको यो प्रजातन्त्र आइसकेपछि, गणतन्त्र आइसकेपछि कर्मचारीमा र हाम्रो जनप्रतिनिधिमा भएको जुन वितृष्णा जनताबाट छ त्यसलाई कसरी हामीले रोक्न सक्छौँ, त्यो विषय त्यो कोणबाट आएको विषय होला नि त। 30 वर्ष काम गरेर रिटायर हुनुभएको कर्मचारी मात्रै त्यो कुलिङ पिरियडले लाग्ने भइदिए त अझ अर्कै कुरा हुन्थ्यो होला नि हामीलाई। 30 वर्ष रिटायर हुनुभयो र जानु खोज्नु भएको छ, यहाँ त भइदिएको के छ? मुख्य सचिव यहाँ हुनुहुन्छ, कतिजना मुख्य सचिवले आफ्नो कार्यकाल पुरा गरेर जानुभएको छ? पुरा कार्यकाल मुख्य सचिव हुँदा हुँदै केही कुराको लेनदेन, त्यसमा तपाईँहरूलाई मात्र दोष छैन, हामी राजनीतिक कर्मीलाई पनि दोष छ। केही कुराको लेनदेन गरेर तपाईँहरू मुख्य सचिव जस्तो पद छोडेर त्योभन्दा सानो पदमा जानुभएको छ कि छैन?
अनि जनताबाट वितृष्णा चाहिँ तपाईँहरूप्रति पनि वितृष्णा, हामीप्रति पनि वितृष्णा, जनप्रतिनिधिप्रति पनि वितृष्णा। के हामीले यो गणतन्त्रलाई फेलियर गराउन खोजेको हो? मान्य वासुदेवजीले धेरै कुराहरू यहाँ राखिसक्नु भएको छ। अहिले हामीहरूलाई हाम्रो कमिटीको नाम रहेको छ, कुलिङ कृत्य कमिटी भन्ने नाम रहेको छ। तिमीहरूले राजीनामा देऊ, तिमी घाँस खाने सांसद हौ, तिमीहरू जान्दैनौ, पीडा हो कि होइन? हामी त जनप्रतिनिधि हो नि। तपाईँहरू स्थायी सरकारको मान कसरी राख्नुपर्छ, तपाईँहरूलाई सम्मान कसरी गर्नुपर्छ भनेर हामीले सोध्नुपर्छ भनेदेखि तपाईँहरू हाम्रो पार्टनर होइन। यो संस्थाको यत्रो यो कानुन बनाउँदाखेरि तपाईँहरूले आफ्नो मात्रै ख्याल राख्नुभयो, आफ्नो ख्याल राख्दै गर्दाखेरि थाहा छैन मलाई झुकेर पर्यो, षड्यन्त्र हुनु पर्यो, षड्यन्त्र पर्यो भन्ने कारण चाहिँ यहाँनिर छ है। तपाईँहरू ढोका ढोका डेलिगेसन गएको कारणले यो षड्यन्त्र हालेको हो भन्ने हामीलाई लागेको छ। त्यो भोलिको दिनमा भविष्यले त्यसको निर्कल गरेर हो कि होइन भन्ने कुरा बसिराख्नु भएको छ सचिवहरू यहाँ अगाडि। साना साना कुराहरूमा पनि हामीलाई झकझकाउनुहुन्थ्यो, मान्यजी यसले त शब्दहरू बाँच्छ कि हो, हामीले शब्दमा खेल्न हामी जान्दैनौँ, हामी जनताका प्रति पनि स्पष्ट रूपमा भन्छौँ। आज त्यो शब्द ठ्याक्कै फरक हुने गरेर 4 नम्बरमा एउटा 82को 4मा एउटा राख्नुभयो, 82को त्यसलाई त्यो 5लाई 5 राखेर काट्ने अधिकार तपाईँहरूलाई कसले दियो? सिङ्गो समितिले एउटा निर्णय गरेको छ। म फेरि यो तपाईँहरूलाई मात्र दोष दिन्न, यो अगाडि रोमा बस्नु हामी पनि दोषी छौँ है, यसको भागीदार हामीले पढेनौँ, हेरेनौँ। अझ सिग्नेचर गरेर पठाउने दुईजना अगाडि बस्नु भएको छ, सभापति र हाम्रो सचिवजी सिग्नेचरै गरेर पठाउनु भएको छ। बाहिर भन्दाखेरि मैले पढिनँ सिग्नेचर गरेर पठाएँ भन्न पनि मिल्दैन नि त। तर विश्वास हातले गर्दा यहाँनिर पुग्यौँ नि हामी। सिङ्गो सबैले भन्यो तपाईँले तयार पार्नुहोस् है, कानुनको सचिव हुनुहुन्छ, सङ्घीय मामलाको सचिव हुनुहुन्छ, हाम्रो सचिव हुनुहुन्छ, यत्रो स्पिरिट छ उहाँहरूले बोल्नु भएको छ। तिनवटा मन्त्रीहरू आएर सब भावना भन्नुभएको छ, सरकारले त्यसलाई स्वीकारेको छ। यो स्वीकारेको कुरा तपाईँहरूले लेख्नलाई भनिसकेपछि अनि सबै कुराहरू चाहिँ उहाँले पढ्यो भनेर भन्नुभयो। किनभने क को दफा ख, ख को दफा ख, अब त हामीले दुईटा मूल विधेयक र प्रतिवेदन पनि मिलाएर नपढेर अब त सबै समितिहरू सचेत भयो नि। तर त्यस्तो पनि गर्नुहुन्थ्यो नि, यस्तो अविश्वासको विश्वासको खाडल तपाईँहरूले हामीलाई गरिदिने। आज हामीलाई गाह्रो भएको छ, तिमीले आजै राजीनामा दिएर निस्क्यो भनेको छ। म त्यो घटना भएको रातभरि सुत्न सकिनँ। मैले के सम्झेँ, आज त हामी सिङ्गो समिति पनि यसरी रहनु पर्छ भने एकजना मन्त्री यदि पहिलोपल्ट मन्त्री भएर जान्छ, यो पनि ठिक हो मन्त्रीजी, यो पनि ठिक हो मन्त्रीजी भनेर हामीले कहाँ कहाँ साइन गर्दा रहेछौँ त? अनि दोष कसलाई कसलाई आउँछ? त्यस्तो पनि त हुने रहेछ नि। आज हामीले शङ्का गर्नुपर्ने भयो है, शङ्का नगर्नुपर्ने, जबकि तपाईँहरू त थाहै सरकार हो। मन्त्री बन्ने जाने त 6 महिनाको लागि जान्छ, 4 महिनाको लागि जान्छ, वर्ष दिनको लागि जाला, 2 वर्षको लागि जाला। यो देशको सम्पूर्ण 30 वर्षसम्म तपाईँहरू त अनुभव प्राप्त योग्य त्यसको राष्ट्र सेवक हो नि त। गल्ती कमी कमजोरी भएको छ भने यहाँनिर त मिल्दैन, कानुनले दिँदैन भनेर तपाईँहरूको हस्ताक्षरले काट्नुपर्छ भन्ने बेलामा पनि गलत गलत कुरालाई अभ्यासमा ल्याएर आज संसदीय अपमान भएको छ कि छैन? फुल हाउसबाट पास गऱ्यौँ हामीले, फुल हाउसबाट पास गरेका छौँ तपाईँहरूको विश्वासमा गएर। अब यसमा दोषी सजाय कसले कसले गर्नुपर्ने छ? अगाडिका रोमा बस्नु भएको दुराजीको त हामीले सोझै दोष देखेका छौँ। चित्त नबुझेर मैले दुराजीसँग पटक पटक फोन गरेँ, पटक पटक यो होइन त दुराजी, यो यसको आशय त मैले बुझ्दैन त दुराजी, तपाईँसँग टेबलमा बसेर कुरा गर्न पनि मैले भनेको छु। उहाँले हेर्नु भएन, मैले यो पछिल्लो पिरियडमा उहाँले यो गल्ती भयो भन्नुभएको छ। हामीले हेरेनौँ गल्ती भयो भन्नुभयो, गल्ती भएको पनि हुनसक्छ, म फेरि गल्ती भएन भन्दैन है। त्यो कारण चाहिँ हामीलाई शङ्का उब्जेको कारण चाहिँ त्यो अगाडि तपाईँहरू जब डेलिगेसन जानु सायद यसमा हो कि तपाईँहरूको प्रेसर पऱ्यो कि भन्ने शङ्का, त्यो चाहिँ शङ्का हो हामीलाई। त्यसमा गल्ती पनि भएको हुनसक्छ, माथिको रो उल्लेखिसकेपछि तल्लो कपी पेस्ट भएको पनि हुनसक्छ। तर कानुन बनाएर जाँदै गर्दाखेरि कानुन मन्त्रालयकै सचिव यहाँ हुनुहुन्छ, अब कसको क्षमतामाथि हामीले क्वेसन गर्ने? कानुन मन्त्रालयका यत्र विज्ञ साथीहरू यहाँ हुनुहुन्छ, कसको क्षमतामाथि? सुभाषित छन्, आदिदेखि अन्त्यसम्म हामी सँगसँगै हुनुहुन्छ। अब हामीले के भन्ने, कसरी गर्ने, हामी कसरी जनतालाई जवाब दिने? त्यस कारणले गर्दा यस्तो आज यस्तो हुँदाखेरि भोलिको दिनमा सबै समितिको हामीले कानुन बनाउने बेलामा हामी प्रत्येक कुरामा शङ्का गर्ने ठाउँ हुन्छ, यो राम्रो होइन। कार्य तपाईँहरू यो के अरे कर्मचारी र जनप्रतिनिधि बाज्ने थलो पनि यो होइन नि त। त्यसले गर्दाखेरि के के भएको त्यो त प्रश्न खुल्दै जाला। अब यसको प्रक्रिया पनि छ, यसलाई सच्याउने प्रक्रिया थाहा पाएर पो सच्यायो, इनकेस थाहा नपाइदिएको भए के हुन्छ? हामीले कस्तो कानुन पास गर्न्थ्यो? बिचरा तल्लो तहका ती कर्मचारी जो आँसुमा बिताइरहेका छन् उनलाई चाहिँ कुलिङ पिरियड लाग्ने रे, वा हामी चाहिँ यति माथि तहमा पुगेका, सुविधामाथि सुविधा खाएका छौँ, अनि हामीलाई चाहिँ कुलिङ पिरियड नलाग्ने, यस्तो पनि हुनसक्छ। उनको लागि तपाईँहरू कहिले लड्नुभयो त? उनको लागि डेलिगेसन कहिले जानुभयो त? मलाई लाग्छ कि कहिलेकाहीँ तपाईँहरू जब डेलिगेसन जानुभयो, मलाई के लाग्यो भने यत्रो वर्षसम्म यो निजामती सेवा विधेयक नआउँदाखेरि यही विषयलाई लिएर डेलिगेसन गइदिनु भएको भए कति हुन्थ्यो भन्ने पनि सोचेँ कि मैले यो घटनापछि त मैले धेरै कुरा सोच्न बाध्य बनाएँ। वास्तवमा कसैप्रति तितो पोखेको होइन। अहिले त हामी रात दिन जनताको गाली यो बिचको आजको यो 24 घन्टामा त हामी मेरो केन्द्रीय कार्य समितिको बैठक चलिरहेको छ, म तर केन्द्रीय कार्य समितिको बैठकमा।